अनि त्यो जेनजी आन्दोलनपछि चाहिँ हाम्रो विचारहरू पनि सुन्ने मान्छे भए है, हाम्रो कुराहरू पनि सुने है, हाम्रो खबरदारीहरूलाई पनि लिए है भन्ने कुरा चाहिँ भयो। हुन्छ, यो पार्टी त्यो पार्टी नराम्रो भन्दिनँ म, पार्टी कुनै पनि नराम्रो होइन। सिद्धान्त पढ्नु भएको छ पार्टीहरूको? कसैले पढ्नु भएको छैन भने एकचोटि गएर सिद्धान्त पढौँ है पार्टीहरूको। सिद्धान्त एकदम राम्रो छ, नेतृत्व गर्ने मान्छे राम्रो भएन। अनि म चाहिँ के खालको मान्छे हो भन्दाखेरि सुरुमा आफ्नो लोकल कम्युनिटी इस्ट्याब्लिस गरौँ, राम्रो बनाऊँ, अनि पछि देश बनाऊँ। जबसम्म आफ्नो लोकल कम्युनिटी लोकल गभर्मेन्टलाई नै बनाउन सकिएको छैन, युवा जागरुक हुनुपर्छ। कसको लागि जागरुक हुनुपर्ने त? आफू जुन ठाउँमा जुन स्थानमा छौँ त्यो लोकल गभर्मेन्टको लागि जागरुक हुनुपर्यो। देखेको कुरा होइन, सुनिएको कुरा चाहिँ के हुन्छ भन्दाखेरि बर्दिवास मालपोतमा चाहिँ एउटा आँखा झिम्काए 500, दुईवटा आँखा झिम्काए 1000, अनि तिनचोटि यसो यसो दुईवटा आँखा झिम्काए चाहिँ 10,000 रे के।
ए अँ,
हामीलाई त्यो जानकारी थिएन, मैले थाहा पाएँ। त्यो थाहा पाइसकेपछि चाहिँ सेवा हजुर कम्प्लेन गर्नुभएको सेवाग्राहीहरूले।
सेवाग्राहीहरूले सेयर गर्नुभएको हजुर।
अनि गयौँ सिधै उसमै गयौँ, मालपोतमै गयौँ। मालपोतमा गएर हाम्रो नारै त्यही हो, आँखा झिम्काउनु पाइँदैन, आँखा झिम्काउनु पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, त्यो गऱ्यौँ।
पाइँदैन।
नेता पनि सबै नराम्रो होइन नि मेरो विचारमा चाहिँ, मलाई चाहिँ लाग्छ राम्रो लाग्ने नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको बोली पनि सुनिन्छ, उहाँहरूलाई घुस खुवाउने सिकाउने नै म त भन्छु ब्युरोक्रेटहरू हो। आफ्नो कर तिर्नलाई पनि 2 घन्टा लाइनमा बस्नुपर्छ कि आफ्नो कर बुझाउनु। त्यो त मैले आफ्नो इच्छाले सरकारलाई राज्यलाई कर तिरे हो नि त, त्यसको लागि त सुविधा हुनु पऱ्यो नि, एकछिनमा हुनुपर्छ।
हो, हो।
अब हाम्रो यहाँ साथीभाइहरू हुन्छ नि, म देश बनाउँछु रे, म यो गर्, होइन नि, मलाई त लाग्दैन त्यो। तपाईँ देश नबनाउनुहोस्, तपाईँ आफ्नो गाउँठाउँ बनाउनुहोस् पहिला। चाहे बर्दिवासमा रहेको युवाले बर्दिवास आफ्नो नगरपालिका बनाउनु पर्ने हो कि, चाहे वीरगन्जमा बसेको युवाले वीरगन्ज नगरपालिका बनाउनु पर्ने हो कि, चाहे झापामा बसेको युवाले झापा नगरपालिका बनाउनु पर्ने हो कि, सुरुमा आफ्नो लोकल लेभलमा हेरौँ, आफ्नो लोकल लेभलमा भएको व्यतिथि भ्रष्टाचारको विरुद्धमा खबरदारी गरौँ, पक्कै पनि सुनिन्छ। हाम्रो कुरा पनि सुनियो, मन्त्रीलाई हामीले ल्याइदियौँ, ठाउँमा ल्यायौँ, हामीसँग बसेर कुरा गर्नुभयो। मेयर भनिन, कोही आउने मेयर सांसद त हामीलाई हेर्दै देख्नै नचाहने पहिला जेनजी आन्दोलन, पहिला जेनजी आन्दोलनको then चाहिँ मलाई यही लाग्छ। अहिले टप लेभलमा भएको मान्छेदेखि बटम लेभल भएको सबै एकजुट भएर ल होइन यिनीहरूले चाहिँ सही कुरा उठाएको छन्, सही कुरालाई चाहिँ फेरि गलत कुरालाई गलतै भन्नुहुन्छ। राजनीति एकदम चाहिने चिज हो हामी युवालाई है, हामी युवा पनि यसमा जानै पर्छ। र पार्टी यसो पार्टीहरू जति पनि नेतृत्वमा गरिराख्नु भएको छ, यदि हामी युवाले त्यो पार्टीमा प्रवेश गरिनौँ, त्यो पार्टीमा प्रवेश गरेर त्यो पार्टीका नेताहरूलाई खबरदारी गरिनौँ भने भोलिको दिनमा त्यही पार्टीको त्यही बुढा नेतै फेरि आउँछन्, अनुहार देखाएर ल भोट माग्दै घर घरै आइपुग्छन्, लाजै छैन सरमै छैन, अनि घर घरै आइपुग्छन्।
हुन्छ। नमस्ते, तन्नेरी डबलीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी बर्दिवासमा छौँ। आज हामी बर्दिवासमा डबली बसाइरहेछौँ र आज मसँग गफगाफ गर्न हुनुहुन्छ रोशन सुस्लिङज्यू। उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता र एउटा युवा उद्यमी हुनुहुन्छ। आज हामी अहिलेको पेरिफेरीलाई लिएर मन्थन गर्दैछौँ भनौँ। स्वागत छ रोशनज्यू यहाँलाई तन्नेरी डबलीमा।
नमस्कार, म बर्दिवास स्वतन्त्र युवाको सहसंयोजक रोशन सुस्लिङ, साथसाथै तपाईँले भनिहाल्नुभयो उद्यमी पनि हो म।
उद्यमी पनि हुनुहुन्छ।
हजुर हजुर
रोशनज्यू, मैले चाहिँ कुरा गर्न कहाँबाट चाहेँ भने जस्तो अहिले चाहिँ मान्छेहरूले धेरै मान्छेहरूलाई चाहिँ अब परिस्थिति नै त्यस्तै छ नि त होइन, मिक्स्ड फिलिङ छ क्या, धेरै थरी भइरहेछ।
हजुर
अब कोही कोही एकैछिनमा आशावादी भइन्छ, एकैछिनमा ला के भइरहेछ कन्फ्युज पनि भइन्छ होइन, एकैछिनमा चाहिँ अब हुन्छ नि त क्युरियस, अब के हुन्छ भने त्यस्तो खालको पनि भइरहेछ होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ मैले ठ्याक्कै यो तिनवटा हुन त यो तिनवटा भन्दा अरू शब्द पनि हुनसक्छ होइन, ठ्याक्कै होपफुल, कन्फ्युज अथवा क्युरियस, यो स्टेटमा चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ कुन स्टेटमा छु म अहिले जस्तो लाग्छ?
हजुर।
अथवा यो तिनटै हुन नि पायो, तिनवटाभन्दा बाहेक हुन नि पायो, अथवा एउटा कुनै भन्नु पऱ्यो भने?
म आफू चाहिँ अरूको विचार चाहिँ होइन, म आफू चाहिँ एकदम होपफुल छु।
हजुर हजुर
किन भन्दाखेरि अब हिजोको दिनमा हामीले अहिले जति पनि बर्दिवास स्वतन्त्र युवा हामी बर्दिवासमा अवस्थित छौँ, हिजोको दिनमा हामीले खबरदारी गर्दाखेरि परिवर्तन नै आउँदैन थियो केही पनि, जिरो।
हजुर
कसैले अब जति पनि निर्णायक भूमिकामा बस्नुहुन्छ नि, चाहे मेयर होस्, चाहे उपमेयर होस्, चाहे सांसद होस्, कसैले के मतलबै हुँदैन थियो कि उहाँहरूलाई। हामीले जे गरे पनि खुट्टै ताने पनि तालचै लाए पनि फरकै नपर्ने उहाँहरूलाई। अहिलेको अवस्थामा चाहिँ फरक परिरहेछ है। हामी खबरदारी गर्छौँ भन्दाखेरि केही कुराको लागि, अब फर इक्जाम्पल अस्ति हाम्रो रातो मित्र पार्क पैसा केही चलखेल भयो, भ्रष्टाचार भयो भनेर हामीले कुरा उठाएको थियौँ।
हजुर।
त्यो कुरा यतिसम्म उठ्यो कि तपाईँको लगभग हाम्रो उसहरूले यहीँ लोकल जर्नालिस्टहरूले भिडियो सिडियो नि बनाउनु भएको थियो टिकटकहरूमा, मान्छेहरूले 1 लाख 2 लाखले हेरे पनि त्योमा अनि तपाईँको सांसददेखि लिएर मन्त्रीसम्म आएर हामीसँग कुरा गर्नुभयो कि बसेर, ल के भएको हो है, यदि त्यो जेनजी आन्दोलन नभएको भए यो परिवर्तन सायदै आउँथ्यो होला, सायदै सुन एकदम भनिरहेको त सायदै।
जो बोले पनि सुनिन्न त्यो कुरा।
अनि त्यो जेनजी आन्दोलनपछि चाहिँ हाम्रो विचारहरू पनि सुन्ने मान्छे भए है, हाम्रो कुराहरू पनि सुने है, हाम्रो खबरदारीहरूलाई पनि लिए है भन्ने कुरा चाहिँ भयो। अब त्यही रातो मित्र पार्कको विषयमा त्यत्रो बहस भयो, लास्टमा भ्रष्टाचार भएको पनि रहेछ, धेरै थोरै भएको रहेछ। अहिले चाहिँ त्यो हाम्रो विषय हाम्रो अख्तियार 2 नम्बर प्रदेशको अख्तियार यहीँ बर्दिवास 3 गौरीडाँडामै छ, उहाँ हामीले रिपोर्टहरू सबमिट गर्न लागेको छौँ।
हजुर।
अब यति नभएको भए, जेनजी आन्दोलन नभएको भए यहाँसम्म कुरा पुग्दै पुग्दैन थियो। हामीसँग बस्नका लागि न त मेयर आउँथ्यो न त कहिले चासै देखाउनुहुन्न थियो क्या। त्यही भएर म चाहिँ एकदम होपफुल छु यो कुरामा।
तपाईँलाई चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ होइन, यसलाई चाहिँ जेनजी आन्दोलनलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ के महसुस गरिरहनु भएको छ, के कस्तो लागिरहेछ?
हजुर हजुर, जेनजी आन्दोलन यसो हो, मान्छेहरूको फ्रस्ट्रेसन हुन्छ नि, तपाईँ यही नेता पार्टीमा यसो हुन्छ, यो पार्टी त्यो पार्टी नराम्रो भन्दिनँ म, पार्टी कुनै पनि नराम्रो होइन।
हजुर।
सिद्धान्त पढ्नु भएको छ पार्टीहरूको? कसैले पढ्नु भएको छैन भने एकचोटि गएर सिद्धान्त पढौँ है पार्टीहरूको। सिद्धान्त एकदम राम्रो छ, नेतृत्व गर्ने मान्छे राम्रो भएन। जसले नेतृत्व गरिरहेछ, अब सरकारमा होस् चाहे सरकारमा छैन, उहाँहरूको नेतृत्व चाहिँ राम्रो। नेतृत्व युवालाई पनि दिनु पर्यो पनि भन्दिनँ म, क्यापेबल मान्छेलाई दिनु पर्यो, जोसँग अनुभूति हुन्छ, जोसँग एक्सपिरियन्स हुन्छ, जो क्यापेबल हुन्छ नि त्यसलाई दियो भने बकाइदा म त एकदम होपफुल हो।
एक्ज्याक्ट।
यो जति पनि यो जेनजी आन्दोलन भयो यसबाट हामीले धेरै थोरै केही न केही पाएको छौँ र भोलिको दिनमा पाउनेवाला पनि छौँ। तर यो भन्दैमा यो होइन कि अब अरूको कुरा चाहिँ नगरौँ, किनभने म चाहिँ के खालको मान्छे हो भन्दाखेरि सुरुमा आफ्नो लोकल कम्युनिटी इस्ट्याब्लिस गरौँ, राम्रो बनाऊँ, अनि पछि देश बनाऊँ। जबसम्म आफ्नो लोकल कम्युनिटी लोकल गभर्मेन्टलाई नै बनाउन सकिएको छैन, युवा जागरुक हुनुपर्छ। कसको लागि जागरुक हुनुपर्ने त? आफू जुन ठाउँमा जुन स्थानमा छौँ त्यो लोकल गभर्मेन्टको लागि जागरुक हुनुपर्यो। त्यो भयो भनेदेखि अटोमेटिकली आफ्नो लोकल कम्युनिटी लोकल उसहरू सबै इस्ट्याब्लिसमेन्ट भइसकेपछि देश आफै बनिहाल्छ। त्यसको लागि चाहिँ पहिला प्रथम युवा जागरुक हुनुपर्छ। र जागरुक भयो भनेको मतलब यो पनि होइन कि ल म जागरुक भएँ, मैले एक दुईवटा काम गरेँ, म अब त्यो ठाउँमा मलाई नेतृत्व चाहियो, रङ, त्यो चाहिँ राइट थिङ होइन। आफू क्यापेबल भएर गरेर देखाउनु पर्यो। मैले भन्ने होइन कि ल म क्यापेबल भएँ, मलाई समाजले भन्नु पर्यो, सोसाइटीले भन्नु पर्यो, ल तिमी क्यापेबल भयो, अब चाहिँ तिमी यसको लागि नेतृत्व लिन तयार छौ भनेर सोसाइटीले चाहिँ त्यो कुरा उठाएर लगिदिनु पर्ने हो।
भन्नु पर्यो।
मेरो विचार चाहिँ त्यही हो।
जस्तो तपाईँहरूले गर्नुभएको स्थानीय पहलहरू केही होइन, केही भन्नु, केही सेयर गर्न चाहनुभयो भने, अनि यो पहल चाहिँ जस्तो ठ्याक्कै यो तपाईँहरू अघि पनि गर्दै हुनुहुन्थ्यो कि यो तपाईँहरूलाई चाहिँ यो आन्दोलनपछि चाहिँ मोटिभेट हुनुभयो अथवा कस्तो?
यो जेनजी आन्दोलनको देनै हो भन्छु म। यो जेनजी आन्दोलन पछि भएको, त्योभन्दा अगाडि हामी जागरुक पनि थिएनौँ, हामी खबरदारी हामीले केही कुरामा गरे, किनभने जे कुरा साँचो हो साँचै रहन्छ, झुटो कुरा झुटै रहन्छ। हामीलाई यसको बारेमा खासै त्यस्तो नलेज पनि थिएन, हामी आफै जागरुक पनि थिएनौँ। अब जति बेला जेनजी आन्दोलन भयो नि त्यहाँपछि हाम्रो सकारात्मक भावनाहरू जाग्यो कि ए हुँदो रहेछ है, बोल्दा त सुनिँदो रहेछ नि त, ढिलो चाँडो होस् हुँदो रहेछ भनेर चाहिँ तपाईँको हामीले फर्स्ट अफ अल हामीले गरेको भनेको रातो मित्र पार्क, त्यो पनि अलमोस्ट सफलै भयो हाम्रो। त्यहाँपछि हाम्रो चाहिँ अब खबरदारी मात्रै नभइकन सामाजिक कार्यहरू जस्तो अब ब्लड डोनेसन प्रोग्राम भयो, अनि लगतै ब्लड डोनेसन प्रोग्रामको लगतै हाम्रो यो सांस्कृतिक कार्यक्रम राखेका थियौँ। त्यसमा चाहिँ हाम्रो राष्ट्रिय स्तरको कलाकार कमल खत्री, मिनिसा पौडेल, अनि जेनिसा स्नेहा छेत्री, हाम्रो त्यहाँपछि किरण भुजेल लगायतका कलाकारहरू आउनु भएको थियो। त्यसमा हाम्रो अनि विरोध के थियो भन्दाखेरि हामी कुनै पनि राजनीतिक दललाई बोलाउँदैनौँ, हाम्रो कार्यक्रममा हामी कुनै पनि राजनीतिक दललाई बोलाउँदैनौँ। हामी कसलाई बोलाउँछौँ त भन्दाखेरि जस्तै अब 2 नम्बर प्रदेशको हाम्रो चाहिँ प्रितनापति हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो। संस्थाको मान्छेलाई बोलाउँछौँ नि, हामीलाई राजनीतिक चाहिन्छ नचाहिने होइन, तर हामीलाई चाहिँ हाम्रो कार्यक्रममा चाहिएन, पोलिटिकल नबनाऊँ भनेर चाहिँ हामीले 2 नम्बर प्रदेशको प्रितनापति आउनुभएको थियो प्रमुख अतिथि हाम्रो।
पोलिटिकल नबनाउँ भन्ने।
अनि त्यहाँपछि विशिष्ट अतिथि हुनुहुन्थ्यो यहीँको डिएसपी, हाम्रो बर्दिवासकै डिएसपी हुनुहुन्थ्यो, सिडिओ साहबहरू हुनुहुन्थ्यो हाम्रो, लगत तपाईँको डिआइजीहरू पनि आउनु भएको थियो हाम्रो कार्यक्रममा। त्यही भएर चाहिँ अनि त्यो लगतै पनि हामीले तपाईँको भ्रष्टाचार विरुद्ध र्याली धेरै पनि भएको छैन, 3-4 दिन भयो होला भ्रष्टाचार विरुद्धको र्याली। हाम्रो लगभग 100-150वटा बाइकहरू थियो, त्यसमा 200-300जना युवा अभियन्ताहरू पनि जोडिनु भएको थियो। हामी सबै मिलेर भ्रष्टाचारी विरुद्ध तपाईँको मालपोत लगायत मालपोतमा गयौँ, नगरपालिकामा गयौँ, यातायातमा गयौँ। हाम्रो चाहिँ अब देखेको कुरा होइन, सुनिएको कुरा चाहिँ के हुन्छ भन्दाखेरि बर्दिवास मालपोतमा चाहिँ एउटा आँखा झिम्काए 500, दुईवटा आँखा झिम्काए 1000, अनि तिनचोटि यसो यसो दुईवटा आँखा झिम्काए चाहिँ 10,000 रे के।
ए अँ,
हामीलाई त्यो जानकारी थिएन, मैले थाहा पाएँ। त्यो थाहा पाइसकेपछि चाहिँ सेवा हजुर हजुर कम्प्लेन गर्नुभएको सेवाग्राहीहरूले।
सेवाग्राहीहरूले सेयर गर्नुभएको हो? हजुर।
अनि गयौँ सिधै उसमै गयौँ, मालपोतमै गयौँ। मालपोतमा गएर हाम्रो नारै त्यही हो, आँखा झिम्काउनु पाइँदैन, सिधा आँखा झिम्काउनु पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, त्यो गऱ्यौँ।
पाइँदैन।
अनि त्यो लगतै हाम्रो चाहिँ र्याली नै थियो। त्यहाँपछि हामी यातायातमा गयौँ। यातायातमा पनि हाम्रो सेवाग्राहीहरूले नै कम्प्लेन गर्नुभएको, ए लाइसेन्स त बिक्री हुँदो रहेछ है, 18,000मा गाडीको लाइसेन्स, 10,000मा बाइकको लाइसेन्स रे भन्ने सेवाग्राहीहरूले कम्प्लेन गरिसकेपछि हामी यातायातमा पनि गयौँ। यातायातमा नि त्यही, एउटा आँखा झिम्काउँदा 5,000, दुईवटा आँखा झिम्काउँदा 10,000।
ए
अनि यातायातमा पनि बकाइदा हामीले गएर त्यहाँ एकछिन नारा जुलुस गऱ्यौँ। हाम्रो नारा जुलुस चाहिँ त्यही, आँखा झिम्काउनु पाइँदैन, भ्रष्टाचारी मुर्दाबाद, लाइसेन्स बेच्न पाइँदैन भनेर नारा गऱ्यौँ।
मुर्दाबाद।
र त्यो र्याली पनि हाम्रो सक्सेसफुलै भयो। अब लगतै तपाईँको सरसफाइ कार्यक्रम छ बर्दिवास नगरपालिकाभित्र 14वटा वडाभित्रै जहाँ जहाँ फोहोरहरू देखिन्छ नि, सुरुमा चाहिँ त्यसलाई हामी हेर्छौँ कहाँ के व्यवस्थित गर्न सकिन्छ सकिँदैन। सकिन्छ, हाम्रो तर्फबाट सकिन्छ भने चाहिँ प्रत्येक वडामा गएर जहाँ त्यो व्यवस्था गर्न सकिन्छ हामी गएर, हामी आफै खुद गएर फिल्डमा उत्रेर हामी चाहिँ त्यो प्रपर त्यसलाई सेनिटाइज गरेर प्रपर सरसफाइ गरेर आउने हाम्रो अभियान छ। यो पनि बकाइदा सक्सेसफुल हुन्छ नै।
यो 2 महिनामा भएको कुराहरू होइन, यो तपाईँहरूले भन्नुभएको भने भदौ 23-24 पछि अहिले कार्तिक 23 हामी अहिले कुरा गरिरहँदाखेरि जस्तो कार्तिक अन्तिममा छौँ, यो दुई बिचमा तपाईँहरूले त्यसरी गरिराख्नु भयो होइन।
एकदम 2 महिना। हजुर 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 एकदम एकदम
जस्तो तपाईँहरूको त्यो भदौ 23 र 24मा चाहिँ तपाईँ पनि तपाईँ अथवा तपाईँको साथीहरू पनि लाग्नु भएको थियो?
आन्दोलनमा, जेनजी आन्दोलनमा यसो म लगायत मेरा साथीभाइहरू सबै लागेका थिए। अब हाम्रो यहाँ
के कुराले चाहिँ मोटिभेट गर्यो तपाईँलाई त्यहाँ जानलाई चाहिँ?
यसो
भने के कुरा पर्सनल्ली एज अ रोशन सुस्लिङ होइन, एज म चाहिँ युवा उद्यमी थिएँ, आफै आफ्नो काम गरिरहेको थिएँ होइन, आफै आफ्नै दुनियाँमा थिएँ, आफ्नो परिवार, आफ्नो काम, आफ्नो साथीभाइ यताउता भइरहेको थियो।
हजुर
के कुराले चाहिँ हिट गर्यो कि ल 24 नै छाडिदिउँ, 23 गते अथवा त्यो हुन्छ नि त्यो, किनकि त्यो त एक खालको त्यति धेरै गर्ने गर्ने त भन्ने थियो होइन, तर के कुराले चाहिँ तपाईँलाई त्यस्तो हिट गर्यो कि म यहाँ जानुपर्छ, म मेरो उपस्थितिले पनि होइन मलाई त्यो तान्ने हुन्छ नि एउटा फ्याक्टर, के थियो तपाईँलाई त्यस्तो सम्झिँदाखेरि चाहिँ?
हजुर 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 यसो हिट चाहिँ मलाई पहिलेदेखि नै भइरहेको थियो। जो त्यो भनिन्छ नि सलाइमा कड्की आगो सिल्का लाउनु मात्रै बाँकी थियो, त्यो चाहिँ 23-24 गतेको आन्दोलनमा लगाइदिनु भयो युवा साथीभाइहरूले। त्यसमा म त एकदम खुसी छु। मान्छेहरूले भन्छन्, मान्छे भन्दा पनि पार्टीगत पार्टीहरूले भन्छ सिंहदरबार जलायो आफ्नो भौतिक होइन, आफ्नै करको पैसाले बनाएको सिंहदरबार, त्यो होइन नि, त्यसमा भएको क्षति हेर्नु पऱ्यो नि। हाम्रो युवा दाजुभाइहरू 74-75 जना मरेका छन्, शहीद हुनुभएको छ, उहाँहरूलाई चाहिँ नगर्ने। भौतिक संरचना त फेरि पनि बन्छ, तर उहाँको ज्यान फेरि आउँछ र आउँदैन नि, कुनै हिसाबमा पनि आउँदैन। त्यही भएर म चाहिँ मलाई हिट भएको भनेको चाहिँ पहिल्यैदेखि यो करप्सन हुन्छ नि नेपालमा, ब्युरोक्रेसी मेन। म त यो पोलिटिकल पार्टीहरूलाई कसले घुस खानु सिकाएको थाहा छ? अब मेरो विचारमा चाहिँ है, मलाई त यो ब्युरोक्रेटहरूले नै घुस खायो। जति पनि सचिवहरू हुनुहुन्छ नि, अब जस्तै अर्थको सचिव होइन, गृहको सचिव, नेताहरूलाई घुस खुवाउने सिकाउने यो ब्युरोक्रेटहरू हो। जबसम्म ब्युरोक्रेटहरू नेपालको एउटा पिँढी छ कि ब्युरोक्रेटहरूको पनि जति पनि टप पोजिसनमा हुनुहुन्छ नि, जबसम्म उहाँहरूले आफ्नो नेतृत्व छोड्नु हुँदैन र युवा ब्युरोक्रेटहरूलाई चान्स मौका दिनु हुँदैन, तबसम्म देशको अवस्था यस्तै हो। नेता पनि सबै नराम्रो होइन नि मेरो विचारमा चाहिँ। मलाई चाहिँ लाग्छ राम्रो लाग्ने नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको बोली पनि सुनिन्छ, उहाँहरूलाई घुस खुवाउने सिकाउने नै म त भन्छु ब्युरोक्रेटहरू हो। युवा ब्युरोक्रेटलाई म दोष दिँदिनँ, जति पनि नेतृत्वमा हुन्छ नि सचिवहरू, उहाँहरूले नै सिकाउनु भयो नेताहरूलाई, ल यसरी यसरी चलखेल गर्ने, किनभने साइन चल्ने त उहाँहरूकै हो।
हो हो।
त्यही भएर मेरो विचार चाहिँ मलाई हिट गर्ने चाहिँ मेन करप्सनै हो। पहिल्यैदेखि चलिआएको, पहिल्यैदेखि करप्टेडै हो, सबै पार्टीदेखि लिएर ब्युरोक्रेट सबै करप्टेडै हो। यतिसम्म अब तपाईँको यही मालपोत कार्यालयमा मैले वर्षमा लगभग 8-10 हजार कर तिर्नुपर्छ क्या, मेरो आफ्नो व्यवसायको कर तिर्नुपर्छ। आफ्नो कर तिर्नलाई पनि 2 घन्टा लाइनमा बस्नुपर्छ कि आफ्नो कर बुझाउनु। त्यो त मैले आफ्नो इच्छाले सरकारलाई राज्यलाई कर तिरेको हो नि त, त्यसको लागि त सुविधा हुनु पऱ्यो नि, एकछिनमा हुनुपर्छ। मलाई पैसा धेरै भएर मैले कर तिर्नु गएको हो र होइन नि। म त राज्यलाई मेरो तर्फबाट पनि आफ्नो तर्फबाट पनि केही कर जाओस्, कर छली नहोस् भनेर गएको हो नि। त्यसलाई चाहिँ सहज गर्नुपर्छ। त्यो सहज कसले गर्ने? ब्युरोक्रेट। ब्युरोक्रेटको टप पोजिसनमा को छन्? सबै चोर ब्युरोक्रेटहरू, सचिवहरू जति सबै अब त्यो मुखले भनेर साध्यै छैन होइन, सबै त्यस्तै छन्।
हो।
त्यही भएर चाहिँ मलाई चाहिँ एकदम करप्सनले चाहिँ लास्टै हिट गरे।
भनेपछि तपाईँलाई करप्सन एउटा छ, करप्सन, अनि एउटा चाहिँ जस्तो डेलिभरी आफ्नो सर्भिस दिन जाँदाखेरि सर्भिस डेलिभरीको त्यो गाह्रो व्यथितिले गर्दाखेरि नि तपाईँलाई चाहिँ त्यहाँसम्म जानलाई चाहिँ मोटिभेट गर्यो होइन।
हजुर हजुर, एकदम एकदम,
जस्तो आन्दोलन त सकिया नै त छैन, तर एक खालको भयो नि त होइन। त्यो पछाडि अब सबैजनाको आफ्नो ऊ छ होइन, तर सकिए पनि तपाईँहरूले चाहिँ त्यहाँबाट अब अर्को सुरुवात गर्नुभयो भनौँ न होइन, बर्दिवासमा एउटा सुरुवात भयो।
हजुर हजुर हजुर
त्यस्तै चाहिँ तपाईँ के भन्नुहुन्छ जस्तो अरूलाई जस्तो यस्तो लोकल इनिसिएसन्सहरू पनि सुरु होइन, मान्छेले त त्यो काठमाडौँमा होइन, भुवन त देशभर भयो, तर एक खालको हेर्दाखेरि चाहिँ अहिले नेतृत्वमा यताउता मात्र कुराहरू भइरहेछ नि त होइन।
हजुर हजुर
अब हामीले चाहिँ तपाईँलाई भेट्दै गर्दाखेरि पनि अस्ति जस्तो हामीलाई कस्तो खुसी लाग्यो क्या, यो त राम्रो कुरा हो नि त होइन।
हजुर
तपाईँलाई बर्थडे हामीले त्यो एङ्गलले सोचेकै थिएन क्या, यहाँ आएपछि तपाईँलाई भेटेपछि ए हो नि त त्यो पनि कुरा, त्यसले त अरू कुराहरू पनि जन्मायो नि त होइन। अरू अरू हामी खालि फलानु फलानु जेनजी हुँ भनेर त्यहाँ जुन जुन मिडियामा आएको छ त्यति नाममा मात्र अल्मलिरहेको थियौँ, तर होइन रहेछ नि त।
हजुर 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 हजुर
लोकल लेभलमा पनि कति धेरै कुरा स्थानीय स्तरमै नयाँ इनिसिएटिभहरू सुरु भएको, नयाँ ग्रुप्सहरू फर्म भएको छ, उनीहरूले आफ्नै एरियाहरूमा गरिरहेछ भन्दा कस्तो खुसी लाग्यो होइन।
हजुर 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 हजुर।
तपाईँ अरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ कि जस्तो अरू साथीहरूलाई अथवा अरू ठाउँहरूमा यस्तै छ कि छैन, तपाईँको के छ त्यसमा चाहिँ?
विचार, मेरो विचार यसो, हामीले जसरी अहिले बर्दिवासमा खबरदारी जस्तो भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध हामीले जसरी आवाज उठाएको छौँ, खबरदारी गरेका छौँ, यही कुरा सबै ठाउँमा, सबै नगरपालिकामा, सबै गाविसमा भयो भने ढिलो चाँडोको कुरा हो, देश पक्कै पनि सुध्रिन्छ।
हजुर।
यो सुधार्नका लागि हामी युवा जागरुक हुनै पर्छ। जबसम्म हामी युवा जागरुक हुँदैनौँ तबसम्म यो सम्भव हुँदै हुँदैन। भनिन अब मैले अब हाम्रो यहाँ साथीभाइहरू पनि छन्, म देश बनाउँछु रे, म यो गर्, होइन नि, मलाई त लाग्दैन त्यो। तपाईँ देश नबनाउनुहोस्, तपाईँ आफ्नो गाउँठाउँ बनाउनुहोस् पहिला। चाहे बर्दिवासमा रहेको युवाले बर्दिवास आफ्नो नगरपालिका बनाउनु पर्ने हो कि, चाहे वीरगन्जमा बसेको युवाले वीरगन्ज नगरपालिका बनाउनु पर्ने हो कि, चाहे झापामा बसेको युवाले झापा नगरपालिका बनाउनु पर्ने हो कि, सुरुमा आफ्नो लोकल लेभलमा हेरौँ, आफ्नो लोकल लेभलमा भएको व्यतिथि भ्रष्टाचारको विरुद्धमा खबरदारी गरौँ, पक्कै पनि सुनिन्छ। हाम्रो कुरा पनि सुनियो, मन्त्रीलाई हामीले ल्याइदिउँ, ठाउँमा ल्याइदिउँ, हामीसँग बसेर कुरा गर्नुभयो। मेयर भनिन, कोही आउने मेयर सांसद त हामीलाई हेर्दै देख्नै नचाहने। पहिला जेनजी आन्दोलन, पहिला जेनजी आन्दोलनको then चाहिँ मलाई यही लाग्छ, अहिले टप लेभलमा भएको मान्छेदेखि बटम लेभल भएको सबै एकजुट भएर ल होइन यिनीहरूले चाहिँ सही कुरा उठाएको छन्, सही कुरालाई चाहिँ फेरि गलत कुरालाई गलतै भन्नुहुन्छ, सही कुरालाई सही नै भन्नु, ल सही कुरा उठाएको छन्, यसमा साथ समर्थन दिनै पर्छ भनेर मेयर लगायत सबै हामीसँग एकजुट भएर आउनु भएको छ कि अहिले। त्यसमा चाहिँ मलाई एकदम खुसी लाग्छ।
भनेपछि राष्ट्रिय स्तरको नेतृत्वको दाबी मात्र पनि होइन नि त एउटा आन्दोलन होइन, यस्तो पहलहरू सुरु गर्नु, स्थानीय स्तरबाट कुराहरू उठाउनु पनि त एउटा खालको परिवर्तन नै, त्यो जागरुकता पनि आफैमा ठुलो कुरा छ, सुन्दर कुरा छ नि त होइन।
हजुर हजुर, एकदम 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 एकदम।
तपाईँको विचारमा राजनीति चाहिँ के हो, तपाईँलाई के लाग्छ?
अब राजनीति अब
एकदम आम मान्छे।
नामैमा यो एकदम डिप छ क्या राजनीति भन्ने कुरा होइन।
हजुर।
हामी युवाहरूलाई यसको बारेमा नलेज हुनैपर्छ, धेरै थोरै नलेज हुनैपर्छ। ढिलो चाँडो किन भन्दाखेरि अब मलाई पनि रहर होला भोलिको दिनमा नेतृत्वमा जाने, तपाईँलाई पनि होला, हामी सबैलाई होला। तर रहर हुनुको मतलब यो मात्रै होइन कि ल रहर छ भन्दैमा त्यो नेतृत्वमा कसैले पुगाइदिने, क्यापेबल हुने समाजले आफैले पुगाइदिन्छ।
ओहो।
राजनीति अब मैले भने सुरुमा पनि भनिहालेँ, राजनीतिक दलहरूको विधि विधान हेर्ने हो भने त अमेरिकाको भन्दा राम्रो छ, डेमोक्रेट रिपब्लिकनहरूको भन्दा अब एमालेकै किन नहेर्नु विधि विधान, त्यहाँ भएको नेतृत्व चाहिँ नराम्रो हो कि जसले नेतृत्व लिइराख्नु भएको छ।
ओहो।
अब कुर्सी छोड्नुहुन्न, अब 80 वर्ष पुगिसक्नुभयो, 75 वर्ष 80 वर्ष पुगिसक्नुभयो, आफ्नो कुर्सी नछोड्ने, युवालाई नेतृत्वै नदिने। युवालाई भने यस्तो होइन, जो पाइ त्यो युवालाई नदिनुहोस् न, क्यापेबल युवालाई त दिनु पऱ्यो नि नेतृत्व। पार्टीहरू राम्रो हो तर नेतृत्व गर्ने मान्छे चाहिँ राम्रो होइन। जस्तो अब विधि विधानमा बकाइदा लेखेकै हुन्छ, राम्ररी प्रष्ट भएर लेखेको हुन्छ।
तर त्यो विधि विधान अनुसार चल्नु पर्यो नि। त्यो लेखाइमा मात्रै सीमित भयो क्या विधि विधान। पढ्दाखेरि चाहिँ आहा कति राम्रो होइन, लास्टमा त्यो अब प्र्याक्टिकल्ली युज नभएपछि त्यो त खासै काम भएन नि त।
त्यो त काम भएन।
त्यही भएर युवालाई, क्यापेबल युवालाई नेतृत्व दिनु पर्यो र लेखिएको विधि विधान चाहिँ प्र्याक्टिकल्ली, एकदम प्र्याक्टिकली लागू हुनु पर्यो।
ठ्याक्कै एक शब्दमा भन्दा जस्तो राजनीति भनेको हुन्छ नि त कुर्सीको खेल होइन, अथवा राजनीति मलाई घृणा लाग्छ भनेर एक शब्द तपाईँलाई राजनीति भन्नु पर्यो भने चाहिँ एक शब्द अथवा एक वाक्यमा।
म चाहिँ यो कुर्सीको खेल पनि भन्दिनँ र म यसलाई घृणा पनि गर्दिनँ है। मेरो चाहिँ आफ्नै विचार छ। म चाहिँ राजनीतिलाई के भन्छु भन्दाखेरि पहिलेको समयमा चाहिँ एकदम राजनीति कुर्सीको खेलै हो होइन, पहिलेको समय। तर अहिले हामीले हेर्ने भनेको त प्रेजेन्टलाई हो नि त। प्रेजेन्ट र फ्युचरलाई हेर्ने, पास्टमा जे भयो भयो।
भयो।
प्रेजेन्ट र फ्युचरमा चाहिँ के हो भन्दाखेरि राजनीति एकदम चाहिने चिज हो हामी युवालाई है। हामी युवा पनि यसमा जानै पर्छ र पार्टी यसो पार्टीहरू जति पनि नेतृत्व गरिराख्नु भएको छ, यदि हामी युवाले त्यो पार्टीमा प्रवेश गरिनौँ, त्यो पार्टीमा प्रवेश गरेर त्यो पार्टीका नेताहरूलाई खबरदारी गरिनौँ भने भोलिको दिनमा त्यही पार्टीको त्यही बुढा नेतै फेरि आउँछन्, अनुहार देखाएर ल भोट माग्ने घर घरै आइपुग्छन्, लाजै छैन सरमै छैन, अनि घर घरै आइपुग्छन् र हामी दिन्छौँ पनि फेरि भोट होइन है, हामी दिन्छौँ पनि र उहाँहरूलाई नै जिताउँछौँ।
आउँछ। हो
त्यही भएर हामी युवा जागरुक भएर जाने, किन पार्टी भने विधि विधान राम्रो छ त्यही पार्टीमा जाने, इन्क्लुड हुने, तर खबरदारी गर्नु पऱ्यो कि आफ्नो पार्टी सबैले यसो हो, हामी मुखले चाहिँ स्वतन्त्र भन्छौँ होइन, तर भित्र त्यो भनाइ मात्रै हो।
हो हो।
कोही न कोही केही न केहीमा इन्भल्भ, चाहे पास्टमा होस् इन्भल्भ भएकै हुन्छ। इन्टर गर्ने, इन्टर गरेर चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि पार्टीभित्र इन्टर गरेर खबरदारी गर्नु पऱ्यो कि ल अब तपाईँको समय पुगिसकेछ, तपाईँले जति जे गर्नु सक्नुभयो, 4 चोटि प्रधानमन्त्री भइसक्नुभयो, तपाईँको समय त अब कतिचोटि 10 चोटि बन्नु मन लागेको छ तपाईँलाई?
क्वेसन गर्न सक्नु पर्यो नेतृत्वलाई।
क्वेसन हो, एकदम क्वेसन गर्नु सक्नु पऱ्यो, खबरदारी गर्नु सक्नु पऱ्यो र उहाँहरूलाई आवाज उठाउनु पऱ्यो, भन्नु पऱ्यो तपाईँले आफ्नो कुर्सी त्याग गर्नुपर्छ र युवालाई नेतृत्व दिनुपर्छ।
दिनु।
नभए यही तरिका हो भन्दाखेरि यो जेनजी आन्दोलन जति हाम्रो 70-75 युवाहरू शहीद भए, यसको केही मतलबै अस्तित्वै रहँदैन क्या। यिनीहरूको लास भनेको त्यतिकै खोलामा बगाए सरह हो। यदि त्यसको चाहिँ युटिलाइज पनि सुहाउँदैन, युटिलाइज भन्नु पनि, त्यसलाई चाहिँ राम्ररी हामीले प्रस्तुति गर्न चाहन्छौँ भन्दाखेरि पार्टीमा इन्भल्भ हुने, इन्भल्भ भएर खबरदारी गर्ने र बुढापाका नेतृत्व जति पनि नेतृत्व लिएर बस्नु भएको छ नेपालको बुढापाका नेताहरूलाई भन्ने, सम्झाउने, मानेन भने जसरी हुन्छ गर्नु पर्यो, आफ्नो हिसाबले गर्नु पर्यो र नेतृत्व क्यापेबल युवालाई दिनु पर्यो, जसले जो क्यापेबल छ उहाँलाई दिनु पर्यो। अब नेतृत्व दिनुको मतलब जसलाई पनि रोडमा हिँडेको यो युवा होइन, क्यापेबल हुनु पर्यो, समाजले सोसाइटीले भन्नु पर्यो यो युवा क्यापेबल छ भनेर हो। त्यस्तो व्यक्तिलाई चाहिँ बकाइदा नेतृत्व दिएर पार्टीमा लागेर पनि फरक परेन, पार्टीमा गएर आफ्नो नेतृत्व लिनुभयो भने त्यो चाहिँ एकदम अति उत्तम हुन्छ।
भनेपछि नयाँ युवा सक्षम नेतृत्वको पनि अहिले आवश्यकता छ तपाईँले हेरिरहनु भएको।
हुनु एकदम एकदम।
त्यसो भए राजनीतिमा युवाले किन चासो दिने, राजनीति अथवा राजनीतिलाई किन खबरदारी गर्ने, तपाईँले आम मान्छेले बुझ्ने जसरी बुझाउनु पर्यो भने किन चासो दिनुपर्छ?
युवाले चासो किन दिने? यसो समाज,
के कुरा चाहिँ हाम्रो कनेक्ट हुन्छ, जस्तो हाम्रो आम मान्छेको जिन्दगीमा कनेक्ट कसरी हुँदो रहेछ राजनीति, तपाईँले बुझ्नु भएकोमा?
अब तपाईँलाई म एमालेको भनिदिइहाल्छु, अलिअलि मैले जानेको एमाले माओवादी यिनीहरू सबै एउटै खालको छ। समाजवाद राष्ट्रवाद भन्छ है, समाजवाद राष्ट्रवाद नराम्रो होइन नि, धेरै राम्रो हो समाजवाद राष्ट्रवाद भनेको, तर त्यो लिखितमा मात्रै भयो, प्र्याक्टिकल्ली भएन। र हामी आम जनसमुदायले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि राजनीतिज्ञ र राजनीति बेग्ला बेग्लै पक्ष हो। पोलिटिकल पार्टी र त्यसलाई लिड गर्ने मान्छे फरक हुन्छ, उनीहरूको दृष्टिकोण फरक हुन्छ। अब जस्तै पोलिटिकल पार्टीको विधि विधानमा जाने हो भने त यो देश प्रचण्डले भने जस्तै आजभन्दा 10 वर्ष अगाडि सिङ्गापुर भइसक्थ्यो मुखले, होइन, मुखले चाहिँ त्यसो भइसक्थ्यो। तर करेन्ट सिचुएसनमा चाहिँ के हो भन्दाखेरि मुखमा मात्रै, बोलीमा मात्रै सीमित भयो, प्र्याक्टिकल्ली लागू भएन। त्यही भएर आम जनसमुदायले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि भोलिको दिनमा तपाईँहरूको घरमा भोट माग्न आउनुहुन्छ, बकाइदा आउनै हुन्छ, त्यो अनुहार देखाउनै हुन्छ, लाज लागे पनि देखाउनुहुन्छ। तर हामी जनसमुदाय चाहिँ के कुरामा सजग हुनु पर्यो भन्दाखेरि नेतृत्व कस्तो व्यक्तिलाई दिएको छ होइन। अब यसो बुढापाखै पनि सबै नराम्रो भनी हो भनेमा म छैन है, फेरि म त्योमा छैन, युवालाई नै दिनुपर्छ, क्यापेबल युवै हो भन्नेमा पनि म छैन।
छैन।
जो व्यक्ति विशेष हेर्नु पर्यो, उहाँको के छ खुबी, के छ उहाँको खुबी हेर्नु पर्यो, उहाँले गर्नुभएका कामहरू हेर्नु पर्यो, उहाँ क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न।
यदि क्यापेबल हुनुहुन्छ, यदि आफ्नो जनसमुदायलाई उच्च स्तरमा लग्न सक्नुहुन्छ, यदि आफ्नो ठाउँलाई चिनाउन सक्नुहुन्छ, यदि आफ्नो समाजलाई सुधार गर्न सक्नुहुन्छ, यदि आफ्नो समाजलाई राम्रो बनाउन सक्नुहुन्छ भने बकाइदा दिनुहोस्। तर उहाँको भिजन सुन्नुहोस् पहिला, उहाँले के कुरामा आफ्नो विचारहरू राख्नु भएको छ, के कुरामा उठ्नु भएको छ, त्यो कुरामा प्रष्ट हौँ। जनसमुदायले यति चाहिँ बुझ्नै पर्ने हुन्छ है। जबसम्म तपाईँहरू उहाँको भिजनमा प्रष्ट हुनुहुन्न तबसम्म भोट हाल्नु पनि कुनै अनिवार्य पनि छैन, आवश्यक पनि छैन।
हो।
उहाँको भिजन राम्ररी पढ्नुहोस्, उहाँको विचार हेर्नुहोस्, उहाँको व्यक्तित्व हेर्नुहोस्। किन भन्दाखेरि त्यही समाजकै मान्छे उठ्ने हो, अमेरिकाको मान्छे आएर त यो ठाउँमा उठ्दैन, बर्दिवासकै मान्छे आएर उठ्ने हो। उहाँलाई त उहाँको 3 पुस्तै जानकारी हुन्छ समाजमा, 3 पुस्तै जसलाई जानकारी हुन्छ उहाँलाई थाहा हुँदैन यो मान्छे सही हो कि गलत हो, थाहा हुन्छ। तर पार्टी पार्टी भनेर लाग्नु भएन कि। हाम्रो चाहिँ के छ भन्दाखेरि नेपालमा अब बाउ एमाले होइन, बाउ एमालेको कुनै नेता, हामीले अब उसलाई नै भोट हाल्नु पऱ्यो, काकाले पनि उसलाई नै भोट हाल्नु पऱ्यो, भतिजीले पनि उसलाई नै भोट हाल्नु पऱ्यो, छोराले पनि। त्यो चाहिँ गलत हो। तपाईँको बुवा सही ठाउँमा सही एकदम राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, समाजको लागि केही गर्नु भएको छ, समाजको लागि निर्णायक कामहरू गर्नु भएको छ, भ्रष्टाचार निर्मूल गर्ने कामहरू गर्नु भएको छ भने दिनुहोस्, फेरि त्यो कुरामा नाइनास्ती छैन। तर तपाईँ आफ्नै बुवा भ्रष्टाचार गर्दै हुनुहुन्छ, बुवा आफ्नै समाजमा केही उसले नेतृत्वै निभाउनु भएको छैन, समाजका लागि केही गर्नु भएको छैन भने त्यो भाइचारा दाइचारा गरेर हुँदैन, भएन, भोट लाउनै हुँदैन।
भएन अब चाहिँ भोटबाट।
अरू नेतृत्वमा जो राम्रो आउनुहुन्छ उहाँलाई भोट लाउनु पर्यो, उहाँको साटो, चाहे त मेरो बुवै किन नहोस्, चाहे त मेरो भाइ किन नहोस्।
त्यसो भए तपाईँको राजनीतिक पार्टीहरूलाई सन्देश केही छ तपाईँले केही भन्नु पर्यो भने?
हजुर, मेरो चाहिँ राजनीतिक पार्टीहरूलाई सन्देश भनेको चाहिँ तपाईँहरूले जुन विधि विधानमा लेख्नु भएको कुरा चाहिँ तपाईँहरू प्र्याक्टिकल्ली आफैमा युज गर्नुहोस् पहिला प्रथम, अनि त्यो कुरा लिएर चाहिँ समाजमा भोट माग्नु जानुहोला। जबसम्म आफू त्यो कुरा विधि विधान आफूमा लागू हुँदैन, त्यो कुरा समाजमा लागू गराउनु प्रयास होइन, त्यसलाई त जबरजस्ती भन्छ। त्यो गर्नुभयो भने त्यो सफल हुँदैन। यो जुन 23 र 24 गतेमा भएको आन्दोलन थियो, यो त कास्टिङ मात्रै हो, फिल्म हेर्न तपाईँहरूले बाँकी छ। यदि तपाईँहरू सुध्रिनु भएन भने, सुध्रिनु पर्छ नै। कुनै पार्टीलाई मैले नराम्रो भनेको, पार्टी राम्रो छ, तपाईँहरूले भनेन लेखेको विधि विधान चाहिँ आफूमा युज गर्नुहोस् प्र्याक्टिकल्ली, अनि गएर समाजमा थोप्नु होला। त्यहाँपछि चाहिँ त्यति भयो भने चाहिँ एकदम पार्टीहरू एकदम राम्रो है मेरो लागि।
राम्रो। त्यसो भए अब के त, जस्तो तपाईँले चाहिँ होइन देख्दाखेरि तपाईँ त अब उद्यमी पनि हुनुभयो, अभियन्ता पनि हुनुभयो होइन, तपाईँले त अब यताको युवाहरूको पनि कुरा सुनिरहनु भयो होला, आम मान्छेको अघि भ्रष्टाचारहरूको कुरा गर्नुभयो, तपाईँ आफैले सेवा लिन जाँदा भोग्नु भएको कुराहरू पनि भन्नुभयो होइन, के अरे गभर्मेन्ट अफिसहरूमा जाँदाखेरि।
हजुर हजुर हजुर।
अब त हामी सबैले जे जे गरिरहेछौँ, अब त नेपाल बन्दैछ होइन क्या। अब मलाई चाहिँ के लाग्छ भन्दा अब चाहिँ बनेको नेपाल नै हेर्न चाहने हो नि त हाम्रो त होइन। अब यो बन्दैछ फेरि बिस्तारी हुन्छ भन्नुभन्दा अब बनेको नेपाल हेर्न चाह्यो भने चाहिँ अबको बनेको नेपालमा चाहिँ तपाईँ कस्तो देख्न चाहनुहुन्छ क्या? ठ्याक्कै एक दुई तिन दुई चारवटा कुरा भन्नु पऱ्यो भने के के चाहिँ ठक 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 यो यो होस् भन्ने खालको।
हेर्नु, मैले यति धेरै ठुलो आशा त राखेको छुइनँ, तर म होपफुल छु। मेन के हुनु पर्यो भने करप्सन फ्री कन्ट्री हुनु पर्यो। जति पनि यो ब्युरोक्रेटहरू छन् तिनीहरूलाई कसरी हुन्छ, अब यो ब्युरोक्रेटहरूलाई तपाईँलाई थाहा होला नहोला, हामीहरूलाई उनीहरूले घुस खाए पनि उनीहरूको जागिरबाट निष्कासन हुँदैनन् के, ट्रान्सफर गरिदिन्छन्। अब जस्तै तराईमा भएको मान्छेलाई सुदूरपश्चिममा पठाइदिने, के गर्नु पर्यो, यदि उनीहरूलाई रेड ह्यान्डेड भेट्यो भने तुरुन्तै निष्कासन, तुरुन्तै, चाहे त्यो पोलिटिकल पार्टीको लिडरै किन नहोस्, तुरुन्तै निष्कासन गर्नु पर्यो। र अब यसो हो,
के गर्यो भने चाहिँ सहज होला क्या? सर्भिस डेलिभरीकै कुरा, सेवा लिन जाँदा के गर्यो भने सहज होला होइन? अब यहाँको स्थानीय स्तरको समस्याहरूलाई के के भयो भने चाहिँ यस्तो यस्तो हुँदा चाहिँ होइन नेपाल चाहिँ बन्छ भन्ने खालको तपाईँहरूको ल लोकल म्यान्डेट नै भयो भने
त्यही हो, मेन त करप्सन हट्नै पर्छ, जरादेखि नै हट्नु हो।
भन्ने अघिको आँखा झिम्क्याउनेवाला
त्यो आँखा झिम्काउनेवाला त्यो सिस्टम हो।
हजुर
तपाईँ अब मालपोतमा जानुहोस्, यातायातमा जानुहोस्, जति पनि सेवाग्राहीहरूले जहाँ जहाँ सेवा लिनुहुन्छ नि, उहाँहरूलाई गएर सोध्नुभयो भने अझै मैले भन्दा उहाँहरूले राम्ररी उत्तर दिनुहुन्छ।
राम्रो
यति पीडा छ, यति पीडा छ मान्छेलाई, त्यही भएर यो 23 24 गतेको आन्दोलन भयो। यो कुराहरू चाहिँ आफ्नो स्तरबाट, लोकल गभर्मेन्टबाट हट्दै गयो। जस्तै अब करप्सन हट्यो, आँखा झिम्काउने काम हट्यो, यो लाइसेन्स बेच्ने काम हट्यो, अनि मालपोतमा अब सर्भिस लिनलाई सहजीकरण भयो, जिल्ला आफ्नो नागरिकता लिनलाई 3 घन्टा लाइन लिनुपर्छ हो।
काम गर्थ्यो।
यो कुराहरू सर्भिसहरू चाहिँ सहज हुँदै गयो भने बकाइदा यति चाँडो चाहिँ म भन्दिनँ, ढिलो चाँडो चाहिँ नेपालको विकास हुन्छ, नेपालले समृद्धिको बाटो समृद्धिको बाटो अपनाउँछ, नेपाल बन्छै बन्छ।
नेपाल बन्छ, बन्छ।
त्यसको लागि चाहिँ हामी युवा जागरुक हुनै पर्छ।
अन्तिममा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको केही छ त्यस्तो?
होइन, सबै अब तपाईँहरूले एकदम राम्रो, एकदम तनेरी चासोको टिमले यतिसम्म हामीलाई गरिदिनु भयो, यतो मौका दिनुभयो यहाँ तपाईँहरूमा अब सोसियल मिडियामा आफ्नो प्रस्तुति राख्नको लागि, त्यही नै मेरो लागि धेरै हो। आफ्नो कुरा राख्नु पाइयो, मान्छेले पनि थाहा हुन्छ, नलेज हुन्छ के भइरहेछ बर्दिवासमा। यही कुरा सुनेर वीरगन्जको मान्छेहरू सचेत हुन्छन् कि वीरगन्जको मान्छेहरूलाई केही जागरण जाग्छ कि ल है त बर्दिवासमा भइरहेछ यस्तो काम, हाम्रो ठाउँमा पनि हुनु पर्यो भन्ने कुरा उहाँहरूसँग पुगोस् र त्यो होस् पनि।
हो।
त्यति भयो भने चाहिँ हामी कहीँ जानु पर्दैन, यो खाडी साडी अमेरिका अस्ट्रेलिया कहीँ जानु पर्दैन, नेपालमा बसेरै आरामदायक हिसाबमा बसेर कमाउन सकिन्छ। तर मेहनत चाहिँ गर्नु पर्यो। बिना मेहनत बसी बसी घरमा सुती सुती त त्यो सम्भव हुँदैन। आफू पनि त्यसको लागि अग्रसर हुनुपर्छ, लागि पर्नुपर्छ। चाहे 5 वर्ष लागोस् चाहे 10 वर्ष लागोस्, समृद्धिको बाटो अप्नाइन्छ र समृद्धि पाइन्छ पाइन्छ। त्यसको लागि युवा जागरुक, पहिला प्रथम त युवा जागरुक हुनु पर्यो, क्यापेबल हुनु पर्यो र नेतृत्व लिनु पर्यो, नेतृत्व वहन गर्नु पर्यो। त्यो वहन पनि अब तपाईँको आफूले भनेर होइन कि समाजले दिनु पर्यो। ल तपाईँ नेतृत्व गर्न लायक हुनुहुन्छ, तपाईँ जानुहोस् यो ठाउँमा भनेर समाजले चाहिँ भन्नु पर्यो।
हरेक सुरुवातहरू आफैमा सुन्दर हुन्छन्। तपाईँहरूको यो सुरुवात, तपाईँहरूको यो पहल हामीलाई सुन्दाखेरि एकदम आशा जगाउने खालको होइन, त्यो हुन्छ नि अँध्यारोमा अलिकति उज्यालोको आशाहरू जस्तो लाग्छ क्या।
हजुर हजुर
तपाईँहरूलाई एकदम धेरै धेरै शुभकामना। तपाईँहरूको बारेमा अझ चर्चा गर्न पाइयोस्, अझ अरूलाई पनि भन्न पाइयोस्, सुनाउन पाइयोस् होइन, बर्दिवासका युवाहरूको यो पहलहरू भनेर होइन, हामी पनि अझ भेट हुने मौकाहरू जुरोस्, अझ गफगाफ गर्ने मौकाहरू जुरोस् भन्दै आजलाई एकदम धेरै धेरै धन्यवाद यो समयको लागि रोशनजी।
हजुर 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 हजुर
फेरि पछि तपाईँको टिमहरूसँग पनि भेटौँला, तपाईँहरूसँग पनि कुरा गरौँला है त। एकदम धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।